नमस्कार साथीहरू, हजुरहरू अहिले हेर्नुहुँदैछ मेरो युट्युब च्यानल नेप्लिज किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
आज म बनाउँदैछु खाजा सेट। यसमा चाहिँ मैले चाउचाउ साँधेको छु अनि त्यसपछि मासु भुटेको छु। अति दामी भएको थियो। सुरुमा चाहिँ बलमा मासु लिने, म चाहिँ भेडाको मासु लिएको छु अनि यसमा जिरा धनियाँको धुलो, नुन, बेसार, थोरै मसरुम मसला अनि मरिचको धुलो, चिल्ली पाउडर, अदुवा लसुनको पेस्ट अनि तोरीको तेल र धनियाँ हालेर यसलाई मजाले मिक्स गर्ने। आधी घन्टा जति चाहिँ म्यारिनेट गरेर छोडिदिने यसलाई। त्यसपछि प्यान तताउने अनि प्यान तताएको प्यान अथवा तताएको प्यानमा चाहिँ यो मासु सबै हालेर यसलाई मजाले मिक्स गरिदिने सुरुमा होइन। यसरी नै मजाले मिक्स गर्नु पर्यो अनि छोप्दै चलाउँदै गर्दै पकाउने। यसलाई लगभग 45 मिनट्स जति पकाउनु पर्छ होइन, छोप्दै चलाउँदै गरेर। अनि यो मजाले बिस्तारै रातो हुँदै आउँछ। रातो हुँदै आइसकेपछि चाहिँ यसलाई एकछिन यत्तिकै नछोपिकन पकाउने। त्यतिन्जेल चाहिँ चिउरालाई पनि साइडमा भुट्ने होइन, यसरी टक्कसँगले। अनि मासुलाई यस्तो गरेर रातो हुने गरी भुट्ने। त्यसपछि बलमा चाउचाउ लिने सुरुमा रम्पम चाउचाउ अनि प्याज हाल्ने, काँक्रा हाल्ने, टमाटर हाल्ने, उसिनेको चना हाल्ने अनि यसमा धनियाँ पनि हाल्ने र चाउचाउ हालेर चाउचाउको मसला अनि त्यसपछि चाट मसला हाल्ने अनि त्यसपछि चिल्ली पाउडर, थोरै कागतीको रस अनि तोरीको तेल हालेर यसलाई मजाले मिक्स गरिदिने होइन। अनि यो यस्तो हुन्छ, त्यसपछि रेडी हुन्छ है त।